ओके, यो चाहिँ राजनीतिको कुरा थियो।
राजनीतिक कुरा।
तपाईँले 2071 को चितवन सम्मेलनमा आफ्नो प्रस्तुतिमा मुद्दा उठाउनु भएको थियो के अरे होइन, प्रस्तावमा कि अदालतमा भ्रष्टाचार छ भनेर।
हजुर हो छ।
कति छ, कुन तहको छ
अब राष्ट्रभरि नै डरलाग्दो तहको छ होइन, त्यो राष्ट्र जसरी हिँडेको छ त्यो भित्र अदालतमा पनि छ। मैले भने राज्यका सबै अङ्गहरूमा छन् होइन, ती अङ्गहरूमध्ये न्यायपालिका चाहिँ अलग्गै बसेको होइन, साह्रै तपाईँको स्वर्गको अङ्गको रूपमा छ भन्ने कुरा आउँदैन, त्यहाँ पनि भ्रष्टाचार छ।
भ्रष्टाचार छ? न्यायाधीशहरू घुस खान्छन्।
न्यायाधीश घुस खान्छन्, वकिल घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, झगडिया घुस खुवाउँछन् होइन।
कतिदेखि कति कति घुस खान्छन् न्यायाधीशहरूले?
न्यायाधीशहरूले कति खान्छन् भन्ने अब त्यो यति नै मापौँ भन्ने त छैन, तर अब के दलालहरू विभिन्न किसिमले राखेका हुन्छन् नि।
मुद्दाको स्तर हेरेर हुन्छ। तपाईँले कतिचोटि खुवाउनु भयो?
मैले न्यायाधीशको घरमा घुसको सन्दर्भमा म गएकै छुइनँ। तपाईँले जुन सिधा प्रश्न राख्नुभयो नि होइन, मेरो पालामा त मैले तपाईँको चाहिँ पालामा त न्यायाधीशले रिश्वत खाएर फैसला गर्यो भनेको एउटा मुद्दा बारले जाँचै गर्यो नि। त्यो मुद्दा लागु औषधको रबिन्सनको मुद्दा नेपालमा पहिलोपटक घुस खाएर फैसला भयो भनेर भनिएको मुद्दा हामीले जाँचै गऱ्यौँ नि।
अहिले पनि बजारमा तपाईँलाई कुन न्यायाधीशले कति घुस खान्छन् भन्ने सबै न्यायाधीशको नाडी छामेको एउटा अधिवक्ता चाहिँ, वरिष्ठ अधिवक्ता चाहिँ शम्भु थापाजी भनेर भन्छन्, हो?
हो हो हो।
भनिदिनुहोस् न कुन कुन न्यायाधीशले कति कति खान्छन्।
कसो अब त्यो तपाईँलाई मैले यो टिभीबाट भनेँ भने यो टिभी पनि हिँड्छ होइन,
त्यसको अर्थ म पनि हिँड्छु, तपाईँ पनि हिँड्नु।
कान्तिपुर पनि होइन, कान्तिपुर टेलिभिजन पनि हिँड्छ, तपाईँ पनि हिँड्नुहुन्छ।
किन किन त्यस्तो डरलाग्दो नेटवर्क छ त्यहाँ?
अब सुन्नुहोस् न, होइन म डर लाग्दो त भइहाल्छ नि, डर लाग्दो भने मतलब केही नियमहरू संयमताभित्र बस्नुपर्छ
तर दिन यस्तो पनि आइसकेको छ, अब त्यो गट्सका साथ ती भ्रष्टाचारीहरूलाई नङ्गाउने दिन पनि आइसकेको छ नि, होइन?
हो भन्ने त तपाईँले भन्नुहोस् न त। हो तपाईँ संसदीय सुनवाईमा तपाईँ हो, तपाईँलाई मैले माने ल, तपाईँलाई माने, शम्भु थापाले नाम दिन्छ, शम्भु थापाले मुद्दा पनि दिन्छ, यो यस रकम पनि भनिदिन्छ।
त्यो प्रयत्नमा अब हामी लाग्नुपर्छ, हामी कसैले इनिसिएट गर्नुपर्छ,
तपाईँले जुन ठाउँमा कारवाही गराउने हो त्यो ठाउँमा तपाईँ भन्नुहोस्।
होइन? हाम्रो जिम्मेवारी चाहिँ देखाउने सम्भव।
मैले भने त तपाईँलाई, तपाईँले कहाँ त संसदले जसले महाअभियोग लगाउँछु भन्छ नि, मलाई प्रमाण देऊ, म महाअभियोग लगाउँछु भनेर भन्यो भने ऊ मात्रै होइन, राज्यका अरू निकायहरूलाई पनि परिचालन गर्नुपर्छ त्यो अनुसन्धानको सिलसिलामा
ठिक छ, ओके।
है। मैले तपाईँलाई भने है होइन, तिमीले कतिचोटि खुवायौ, गजब, त्यो पनि एकदम राम्रो कुरा सोध्नुभयो।
सिद्धान्त त हाम्रो
हामी वकिलहरू खुवाउँछौँ होइन, अब वकिलभित्र एक्स खुवाउँदैन, वाइ खुवाउँदैन, जेड खुवाउँदैन, ए खुवाउँदैन होला, तर वकिलहरू खुवाउँछन्। वकिलहरूको नाउँै आएको छैन भन्ने त होइन नि, न्यायाधीशहरू
त्यसमा अलिक बढी शम्भु थापाले खुवाउने चान्स चाहिँ छैन।
होइन। अब त्यो त तपाईँले मैले आफ्नै तपाईँको चाहिँ के यसो
यसको कारण के हो भने मुलुकका सबैभन्दा ठुला मुद्दाहरू, ठुला भनेको जहाँ आर्थिक रूपमा र अपराधका हिसाबमा सबभन्दा बढी बिगो हुन्छ, ठुल्ठुला डनहरू त मुद्दा लडिदिनलाई फेरि वकिलहरूको डन शम्भु थापाजीकोमा आउने हो।
हजुर तपाईँ कहाँ आउँछन् होला होइन। अब तपाईँको म कहाँ आउने कारणले गर्दाखेरि अब बुद्धि, तपाईँले मलाई बुद्धि र विवेकको कारणले बोलाउनु भयो कि होइन, बुद्धि र विवेकको कारणले बोलाउनु भयो होइन, बहस गर्छ भनेर बोलाउनु भयो कि घुस खुवाउँछ भनेर बोलाउनु भयो
त्यो पक्ष छ, त्यो पक्ष छँदैछ, त्यसमा मेरो शङ्का छैन। तर अदालतमा सबैले काम गर्छ होइन शम्भुजी, तपाईँ आफै स्वीकार्दै हुनुहुन्छ।
होइन। मैले भने नि अब
साम दाम दण्ड भेट सब चल्छ नि त्यहाँ।
मैले अघि भने नि 100% मुद्दामा नलानुहोस् न, म 100% मुद्दालाई म भन्दिनँ।
ओके।
100% मुद्दामा घुस खाएका छन् सबै फैसला भइराखेकोमा होइन होइन। अब आउँदै हुनुहुन्छ प्रधान न्यायाधीश, जो अब सुनवाईको कारणले गर्दा अहिले तुरुन्तै प्रधान न्यायाधीश लेख्न सक्नुहुन्न होला होइन, उहाँको सन्दर्भमा कसैले भन्नै सक्दैन। त्यस्ता न्यायाधीशहरू धेरै छन्, धेरै थिए। तपाईँलाई मैले यो पनि भन्दैछु, सर्वोच्च अदालतकै
मैले यसो भन्दा सही हुन्छ कि गलत हुन्छ त्यो न्याय हो।
मैले तपाईँलाई भने नि।